चाहिने भन्नुहुन्न कि पुर्खौली चिज त छोड्न आउन्न हेर्नुहोस्।
होइन, छन् सुप नभए राख्नु।
पुर्खौली चिज मैले दिजु बाजे पुर्खौलीले चलाएको चलाउने यो अहिले चाहिनेको यो प्लास्टिकको चिज चलाउनु हुन्न, यो पुर्खौली चिज चलाउनु पर्छ। राख्नु हामीले तपाईँ हामीले
गान्न पर्यो झर्न छैन क्या।
होइन, मैले ल्याएको तपाईँ राख्ने यो गऱ्यो नि यो त।
तपाईँको आफ्नो काम हो, हाम्रो आफ्नो काम हो।
होइन, मैले काम तपाईँ काम तपाईँ ल्याउँछ किन्ने सजिलो भने मैले त।
ए म यो आइमा के म के किन्न पर्यो?
हामीले पनि केलाउनु हुन्छ कि हेर्नुहोस्।
मेरो आइमा हुन्छ कि?
उहाँ हुनुहुन्छ मालारानी गाउँपालिका वडा नम्बर 4 खनह थरीटोला अर्घाखाँचीका वीरबहादुर विक। उमेरले 38 काट्दै गर्नुभएका उहाँ परिवार पाल्न भन्दा पनि पुर्ख्यौली पेसा जोगाउन यसरी आफूले बाँसबाट तयार पारिएका सामग्री लिएर गाउँ गाउँ डुलेको बताउनुहुन्छ। अबका पुस्ताले यस पेसालाई व्यवस्था गर्दै जाँदा यो पेसा बिस्तारै लोप हुँदै जानेमा उहाँ चिन्ता व्यक्त गर्नुहुन्छ। अहिले आफूले तयार पारेका डाली, सुपा जसलाई नाङ्लो पनि भनिन्छ लगायतका सामग्री 750 देखि 800 रुपियाँमा बिक्री हुने गरेको उहाँ सुनाउनुहुन्छ। यो सँगै मान्द्रो, डोको, कोठा, सोली लगायतका सामग्री आफूले बनाउने गरेको भए पनि अहिले भने प्लास्टिकजन्य सामग्रीले गाउँघर छाएको हुँदा माग अनुसार मात्रै बनाउने गरेको उहाँ बताउनुहुन्छ। हो, आज हामी यसैसँग रहेर बाँसजन्य तयारी सामग्री, यसको मेहनत र आखिर किन सङ्कटमा पर्दैछ त यो पेसा, विशेष भलाकुसारी। ए, यो कुन बाँसको?
यो मुरली बाँसको।
मुरली बाँस।
हजुर,
एउटा सुपो तयार हुनको लागि, डाली तयार हुनको लागि चाहिँ कतिवटा बाँस जति आवश्यक पर्छ?
तपाईँको यो दुईवटा तिनवटा बनाउनुलाई एउटा बाँसको आवश्यकता लाग्छ हाम्रो।
ए, अनि बिक्री कसरी गर्नुभएको छ?
बिक्री त अब त्यो 750, 800।
हजुर, सुपोलाई कसरी अनि डालीलाई कसरी?
सुपला 750मा बेचिएको छ, डाल्ला 800मा बेचिएको छ।
हजुर हजुर।
हजुर, दिनको दिहाडी उठ्दैन हेर्नुहोस्, अब गाउँमा बेचेर हिँडेको दुःखमा केही उठ्दैन हेर्नुहोस्, यस्तै छ यिनी।
अहिले फेरि प्लास्टिकका सामान पनि बजारमा धेरै आइसक्यो, त्यही भएर पनि होला।
अनि प्लास्टिकको सामानले गर्दाखेरि हाम्रो अलि यो गाउँको यो अलि हाम्रो व्यवसाय अलिक कम भइरहेको छ।
हजुर हजुर। तपाईँ अर्घाखाँची भन्नुभयो, घरदेखि हिँडेको कति भयो?
म घरदेखि हिँडेको त आज 3 दिन भइसक्यो।
ए, अनि बिक्री कति गर्नुभयो?
बिक्री यसको आधी गरिदियो, आधी र आधी र बिक्री गर्ने।
ए हजुर हजुर।
के गर्नु, दुःख छ हेर्नुहोस् होइन।
अनि हिँड्दै गर्दा के छ, घर घरमा जाँदै गर्दा त्यहाँ चाहिँ सामानहरू लिने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ? ठिकै ठिकै छ, लिएर आउनुभएछ भन्नुहुन्छ?
ठिकै छ, राम्रो छ सामान। आजभोलि खासै यति युज गर्दैन, अब डाला सुपाको युज गर्दैन, अब खासै औषधि पर्दैन भन्छ, कोही कोही ठाउँमा औषधि परेकोले यो पनि हाल्नुहुन्छ। पुर्खाले सिकेको हो, पुर्खाले सिक्दाखेरि हामीले पनि सिक्यो, बनाइयो।
ए हजुर हजुर हजुर। एक दिनमा कतिवटा तयार हुन्छ सुपो? कति तयार हुन्छ सुपो?
एक दिनमा एउटै हो बनाउनु त, एउटै हो।
एउटा हुन्छ, डाली?
चोएको सबै हर चिज बनाउँदाखेरि एउटै ठर्छ दिनको।
हजुर हजुर। यसलाई चाहिने रङ पनि कलर पनि गर्नु भएको छ, के छ चाहिने, के के चाहिन्छ?
यसलाई त रङ किन्ने, पानीमा पकाउने, रङ लगाउने,
ए, चोयालाई पानीमा पकाउनु पर्छ?
पानी उमाल्ने, रङ पकाउने, त्यसमा चोप्ने, निकाल्ने।
हजुर हजुर। ए,
त्यसो गरेर
मेहनत गर्दाखेरि।
अब मेहनत त अब यसको मेहनत सोध्ने त हजुर, मेहनत कति कति यसमा त मेहनत त दुःख मेहनत भने धेरै छ यसमा त, धेरै छ कि लास्टै दुःख छ यसमा, दुःख मेहनत छ यसमा, लास्टै छ दुःख मेहनत गरेर गरौँ भने कति छ कति हेर्नु दुःख मेहनत छ।
हजुर। अनि यही गर्दै गर्दा घर परिवार पाल्न, सबैको ज्यान पाल्न के छ?
यो काम गर्दा गर्दा हाम्रो लगभग जानु पर्ने पालो अलिक गाह्रो चाहिँ हुन्छ हाम्रो त, गाह्रै छ, गाह्रो हुन्छ हेर्नुहोस्।
हजुर हजुर
यो व्यवसायले हामीले अब जानु पर्ने पाल्न अब बच्चा बच्चालाई पढाउँला भने यसको अवस्था त्यति खासै भेट्दैन हामीलाई।
हजुर। एउटा पुर्ख्यौली पेसा चाहिँ जोगाउनु भएको छ?
हामीले पुर्खौली पेसा भनेको हामीले जोगाएको मात्रै हो।
हजुर
जुजुबाजेले गर्नुभयो त्यहाँ हामीले पनि गरिदियो, असली गरेका छौँ हामीले पनि, छोडेका छैनौँ, गर्दैछौँ अहिले पनि।
हजुर हजुर
त्यो मान्द्रा भन्ने चिज कस्तो हुन्छ भने खासै मान्द्राले भन्छ अलि तपाईँको यो बजारमा टाटा आउँछ प्लास्टिकको, त्यसले गर्दाखेरि खासै मान्द्राको माग अलिक कमै आएको छ।
हजुर हजुर।
ए
प्लास्टिकको धेरै जस्तो युज प्लास्टिक हुने भएको अहिले हेर्नुहोस्, बजारमा आउँदाखेरि गाउँमा पनि अब उसको हुने भयो कि अहिले बढी।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि अब खासै मान्दाको पनि त्यति अवश्य छैन दाइ भन्छन् कि गाउँमा पनि हिँड्दाखेरि नि।
हजुर हजुर।
हजुर,
कुन कुन तयार पार्नुहुन्छ हाम्रो मान्द्रो, सुपो, डाली बाहेक अरू?
हाम्रो त अब मान्द्रो तयार पारिन्छ, तपाईँको अब डालो नाङ्लो तयार पारिन्छ, अब तपाईँको कोठो तयार पारिन्छ, डोको बनाइन्छ।
हजुर हजुर
अब तपाईँको सोली हुने भनिन्छ नि पहिला पुर्ख्यौली सोली, अब त्यो पनि तयार पारिन्छ, हामीले गरिन्छ।
हजुर हजुर
हेर्नुहोस् भने गरेको कामले गरिन्छ, त्यही हो हामीले गर्ने।
हजुर हजुर। अहिले हाम्रो गाउँमा चाहिँ खास माग हुने भनेको हाम्रो यही नाङ्लो सुपोहरू, डालीहरू मात्रै हो।
हजुर, यति
सोलीहरू त्यस्तो आजकल त सोली त हराइसक्यो।
हराएछ। अहिले सोलीको माग पनि कस्तो हुन्छ, कसले मलाई एउटा दुईवटा ल्याइदियो भने त्यो माग भने गऱ्यो भने ल्याइदिने हो। अहिले तपाईँको त सबै प्याकले गर्दाखेरि सबै गएको,
हजुर हजुर हजुर। ए
त्यसले गर्दाखेरि सबै हराइसक्यो।
हजुर हजुर। डाली, सुपो, नाङ्लो केमा अप्ठ्यारो के छ?
अप्ठ्यारो त भनेको त तपाईँको त मान्द्रो बुन्नलाई हुन्छ, सोली बुन्नलाई हुन्छ,
ए हजुर हजुर।
त्यही हो।
ए
हामीले अब यो त आफूले बनाइराखेको यो त बनाइन्छ, तर खासै अप्ठ्यारो भनेको मान्द्रो र मान्द्रो हुन्छ, अलि मिहिनेत धेरै, त्यसमा मिहिनेत धेरै हुन्छ।
हजुर हजुर हजुर। पनि नापाई यताउता कति जति कति ठुलो?
5 बित्ता र 5 हात, तपाईँ गजको 5 हात 5 बित्ता हुन्छ, लम्बाइ 5 हात हुन्छ।
हजुर। ए एउटा घर परिवारलाई त्यो चाहिँ ठिक ठिक्क हुन्छ।
हजुर,
ए
त तपाईँको गज 5 बित्ता हुन्छ, लम्बाइ 5 हातको हुन्छ,
हजुर हजुर। ए
त्यस्तो हुन्छ। अब चाहिँ यो घरमा आएर यसको घरमा आएर त कसले किन्दैन, अनि गाउँमा बोकेर हिँड्न पऱ्यो भने यसको दुःख मेन कति हुन्छ भन्ने त्यो त आफूलाई महसुस हुन्छ नि त, अनि बोकेर हिँड्नेलाई भनेर यो बनाउनेलाई थाहा हुन्छ, किन्नेलाई भन्दा बनाउनेलाई र बुन्नेलाई थाहा हुन्छ यसको दुःख मेन कति हुन्छ भन्ने,
हजुर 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 हजुर।
होइन र।
अनि यो घर घर हिँड्दै गर्दा फुटकर बेच्न भन्दाखेरि कुनै दोकानहरूले चाहिँ म सबै राखिदिन्छु, होलसेलमै देऊ भन्ने त्यस्तो केही पाउनु भएको छ कि पाउनु भएको छैन?
त्यो पाइन्छ हेर्नुहोस्। त्यो पाएर पनि कस्तो हुन्छ भने त्यो पसलवालाले अब हामीसँग अब सस्तो खोजेर उनले महँगो बेच्नभन्दा चाहिँ अब ठिकै छ, एक दुई आज व्यापार नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ भनेर चाहिँ हामीले गाउँमा बेच्छौँ हेर्नुहोस्। त आफूले दुःख गरेको चाहिँ हामीले त खाने, कसले नदिने भनेर चाहिँ हामीले गाउँमा हामी बेच्नै हुन्छ त्यस्तो।
हजुर। ए हजुर हजुर। अब बसाइ कति छ?
बसेको छैन, आधा दिन बसे त भोलि त घरतिर फर्किने हो।
ए हाम्रो सामान बिके पनि नबिके पनि?
होइन, यो त बिक्छ अब त, अब अझै ल बेचेर भ्याइसक्ने होला। त्यो दिनभरि पानी आयो, पानीले डिस्टर्ब गर्दा 12-1 बजी यसरी बस्यो।
हजुर
त्यही अब यहाँ आयो, अब यहाँ यसो घुम्दै घुम्दै अब तपाईँको राताबाट परले हुँदै हुँदै अब त्यहाँबाट सिङ्गो हुँदै घर जाने हो।
हजुर। पहिला पहिला पनि आइराख्नु भएको थियो यो ठाउँमा?
यो ठाउँमा त 12 वर्ष भएको ठाउँमा घुम्नु लागेको त।
ए हजुर हजुर।
यो ठाउँमा त म त सबैले मलाई चिनेको छ, ठाउँमा सबै घुमेछु म हेर्नुहोस्।
तपाईँको बुवाहरू बाजे पनि यो ठाउँमा आउनु भएको थियो?
बाजेहरू त खै म बाजेहरू त खासै मैले चाहिन्न, तर बाहरू जमाना आउनु यो ठाउँमा आएर बस्नुभयो, बुन्नुभयो, व्यापार गर्नुभएको ठाउँ यो।
हजुर हजुर हजुर।
यो ठाउँमा बाहरूले आएर व्यापार गर्नुभयो।
ए
तर बाजेको त मलाई अब हामी त बाजेहरू अब कतिखेर के हुनुभयो त अन्त थाहा भएन बाजेहरूको त।
हजुर
तर हामीले आएर बाहरूले आएर व्यापार गर्ने ठाउँ हो यो।
हजुर हजुर।
हजुर। चाहिन्न भन्नुहुन्न नि, पुर्खौली चिज त छोड्न आउन्न हेर्नु।
होइन, छन् सुप नभए राख्नु।
पुर्खौली चिज मैले दिजु बाजे पुर्खौलीले चलाएको चलाउनु यो अहिले चाइनाको यो प्लास्टिकको चिज चलाउनु हुन्न, यो पुर्खौली चिज चलाउनु पर्छ। राख्नु हामीले तपाईँ हामीले
जान्न पर्यो झर्न छैन क्या।
होइन, मैले ल्याएको तपाईँ राख्ने हो गऱ्यो नि यो त।
तपाईँको आफ्नो काम हो, हाम्रो आफ्नो काम हो।
होइन, मैले काम तपाईँ काम तपाईँले हुन्छ किन्ने सजिलो भने मैले त।
ए म यो आइमा के जाने, म के किन्न पर्यो मेरो आइमा हुन्छ कि
हामीले पनि केलाउनु हुन्छ के हेर्नुहोस्, केलाउनु हुन्छ तपाईँ हामीले केलाउनु हुन्छ।
यसो गर न, काटेर आधी आधी गर न पुरा बाइकमा त्यही खाने यहीँ कुद्ने गर न।
ए हो, ए ल ल
कहिले आउँछु?
आउँछु म।
आउँछु।
भाइ बस्नु आइएछ आज पनि। हजुर हजुर, बस्नु आइएछ।
किनेर।
त्यही घरमा बस्नको लागि चाहिँ के भइरहेछ?
म त हेर्नुहोस् अब घर त हिँड्दैछु म, अब 2 दिन भयो म गाउँमा चाहिँ बसेको छु होइन र, तर आज म यो बसिरहेको होटल भनेर म यहाँ आएको आज।
हजुर हजुर हजुर। अनि कुनै घरमा बस्नको लागि चाहिँ त्यस्तो?
केही दिक्कत छैन, केही दिक्कत छैन,
हजुर हजुर। हिँड्दै गर्दा तपाईँको चाहिँ कुनै घरभन्दा बाहेक कतै पार्टीहरूमा पौवाहरू बस्नु परेको त्यस्तो उस चाहिँ छैन?
छैन छैन छैन।
घर चाहिँ पाउनु भएको छ।
घर राम्रो घर पाइएछ, आफ्नो घरमा जस्तो बसे जस्तो। त्यसो
खासमा हाम्रो यो बेच्न हिँड्नको लागि चाहिँ कुन महिना ठिक हुन्छ? जस्तो अहिले ठिक हो कि अहिले अरू महिना ठिक हुन्छ?
तपाईँको यो त हामीले अब के चाहिँ अब घरमा बसेर केही टाइम पास हुन्न, अब अहिले त सामान बनाएको जाऊँ यसो गाउँतिर घुमौँ भन्ने हो। खासै यो चिज बनाउनु त हामीले त तपाईँको कार्तिकदेखि लिएर कार्तिक मङ्सिर पुस माघ फाउन्सन हो यो बनाउने चिज त।
हजुर हजुर
बनाएर यसो व्यापार गर्नु राम्रो उठ्यो त अब मौसमै राम्रो हुन्छ होइन, डुल्ने घुम्न ठिक हुन्छ।
हजुर
तर यतिखेर ठिकै छ बनाएको सामान, अब ल यसो कटाउँ न अलिअलि सामान भनेर यो बोकेर हिँड्ने हो त यो काम।
हजुर हजुर।
हजुर त्यही हो।
हाम्रो वर्षमा कति जति बुन्नुहुन्छ, तयार पार्नुहुन्छ?
यो हामीले वर्षमा तपाईँको मान्छे त्यही 6 महिनामा बनाइन्छ।
हजुर।
हजुर 6 महिना
कति जति बनाउनुहुन्छ?
त्यही हो। तपाईँ 6 महिना बनाए पनि त्यो 100-150 वटा
ए हजुर हजुर।
त्यही हो।
ए
त्यहाँभन्दा बढी त बनाउन सकिन्न हेर्नुहोस्।
हजुर हजुर
यही मात्रै काम खासै गरिनँ। अब आफ्नो घरको काम पनि सबै यताउति सबै अब डिँगा बसेर यताउति हेर्नै पर्छ भनेर आउने सबै यताउति
हजुर हजुर। अनि परिवारबाट सहयोग कतिको पाउनु भएको छ बनाउँदै गर्दा? तपाईँभन्दा मुनिका बाबुहरूले पनि बनाउन सक्नुहुन्छ कि छोराहरूले के छ उहाँहरूले?
होइन। उहाँहरू त अब हामीभन्दा सानो त अब उनले बनाउनु यो काम उनले अब गर्दैन, यो काम उनले बनाउनु सक्दैन उनले।
हजुर हजुर। त्यो सिकाउनु भएको छैन उहाँहरूलाई कि उहाँहरूको चाहना हुन्न?
अब सिकाउनु मतलब यस्तो नि त, अब कस्तो नि त, अब दिजु गर्ने बाजे गर्ने तपाईँले बाबाले गर्नु, यो हामीले काम गर्दैन बाबा भन्छन् उनीहरू, भन्नुहोस् होइन र। यो हामीले काम गर्दैन बाबा, तपाईँले गर्नु ठिकै छ, असल गर्नुहोस् तपाईँले गरेको काम, तर हामीले काम गर्दैन भन्छौँ हेर्नुहोस्। अब उनले अब पुरुषले छोड्न थाल्यो कि उनले पनि त
हजुर हजुर। भनेपछि तपाईँको पुस्ता मात्रै अब चाहिँ यो गर्ने भनेको, अरू चाहिँ अब तपाईँभन्दा मुनिको चाहिँ त्यो गर्दैन।
गर्दैन। अब उनले यो मभन्दा मुनिकोले यो गर्दैन काम यो। हामी त पुर्खैले गरे, बाले जिजूले गरे, बाले गर्नु, बुढाबाले गरे, बाउले गरे, अब हामीसँग गर्दैछौँ है यो काम।
हजुर
हजुर त्यहाँबाट अब हाम्रो छोराहरूले अब यो बाबा हामीले काम गर्दैन भन्छ कि उनले। गर त्यही पनि सिक, हाम्रो सिक्दैमा तिमीले के फरक पर्दैन, भोलि न कुनै दुःख पर्दैन, आफ्नो काम लाग्छ हामीले भन्छौँ नि त, तर हामीले गर्दैन बाबा यो काम त भन्छन् उनले।
हजुर हजुर हजुर।
त्यस्तो त्यो।